पूर्वीपहाडी धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम लगायतका जिल्लाको प्रवेशद्वारको रूपमा रहेको सुनसरीको धरानमा दिन प्रतिदिन सवारी साधनको चाप बढ्दै गएपछि अस्तव्यस्त बन्दै गएको छ। सवारी साधनको चाप बढेसँगै ट्राफिक व्यवस्थापन समेत जटिल बन्दै गएको छ।
यो भानुचोकदेखि छाजोचोक चाहिँ कोशी राजमार्ग हो, तर पनि बाध्यता कोशी राजमार्गमा चाहिँ सम्पूर्ण गाडी सब पार्किङ गरेर एक साइडमा चाहिँ पार्किङ गरेर राख्ने अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ सवारी सङ्ख्या दिन प्रतिदिन बढिरहेछ, तर स्थानीय निकायले अथवा नेपाल सरकारले अथवा कसैले पनि चाहिँ त्यसको निम्ति पार्किङ गर्ने या त सवारी साधन राख्ने ठाउँ नभएको कारणले पनि बढी अस्तव्यस्त भएको।
धरानमा रहेको जिल्ला ट्राफिक कार्यालय सुनसरीले महिनै पिच्छे ट्राफिक व्यवस्थापनको बारेमा सचेतना कार्यक्रमहरु सञ्चालन गर्छ, तर प्रभावकारी बन्न सकेको छैन। पछिल्लो समय साना सवारी साधनहरु भित्रिने क्रम पनि बढेको छ। भाडामा सञ्चालन हुने साना सवारी साधनहरूले ट्राफिक नियम पालना नगर्दा धरानको ट्राफिक व्यवस्थापन चुनौती बनेको छ।
हाम्रो यो सिटी सफारीहरू, यो बाइकहरू अलिक पार्किङ सुविस्ता नभएर यो अलिक खतरा हो। उहाँहरूले सबैले नियम पालना गऱ्यो भने हामीलाई यस्तो डेन्जर हुँदैन। जुन अब बाइकहरूले जहाँ पायो ती बाटो क्रस गरिरहेछ, जहाँ पायो ती रोकिदिइरहेछ, अब सिटीहरूलाई नियन्त्रण गरिदिएको छैन। मेन हामीलाई समस्या त्यही हो।
सवारी साधनको जथाभावी पार्किङ, थपिएका सिटी सफारी, टेम्पो, मोटरसाइकलहरूले ट्राफिक नियम पालना गर्न नसक्दा समस्या बढ्दै गएको छ। प्राविधिक समस्याले पनि व्यवस्थापनमा चुनौती देखिएको ट्राफिक प्रहरीले जनाएको छ।
र अब अहिले के छ भने केही प्राविधिक कुराहरूले गर्दाखेरि पनि यो व्यवस्थापनलाई अलिकति चुनौती देखिएको छ। जस्तो टेम्पोकै विषयमा कुरो गर्नुपर्दा धनकुटे रोडको त्यो पुल भत्किएको कारणले गर्दाखेरि भोपा क्याम्प जाने टेम्पोहरू यहाँ आएर बसेका छन्। लगायत क्याम्प जानुपर्ने गाडीहरू पनि यही भानुचोकलाई प्रयोग गरेरै पुतली लाइन हुँदै जानुपर्ने अवस्था छ अहिले।
धरानको मुख्य चौक नै अस्तव्यस्त देखिन थालेपछि धरानको सुन्दरता नै हराउँदै गएको छ। घुम्न आउने पाहुनाहरू मुख्य चोकको अवस्था देखेर चकित हुने गरेका छन्। अस्तव्यस्त सडकले सवारी दुर्घटनाको जोखिम त बढाएको छ नै, सुन्दरता समेत गुमाउँदै गएको छ। दिनेश गजमेर, सुनसरी।